एउटा क्वेसन है हजुरलाई, जस्तो अहिले दुईटा कुरामा अलिक चर्चा भइरहेको छ सरकारको विषयमा, जस्तो एउटा चाहिँ विप्लवलाई चाहिँ प्रतिबन्ध लगाइयो र सिकेलाई चाहिँ सरकारमा स्वागत गरियो सरकारले भन्ने छ, धारणा के छ?
एकैचोटि।
अब यो सिके रावत भन्ने त कस्तो भने नि, हामीहरू पहिला 35 साल, 36 साल, 46 साल विभिन्न आन्दोलनमा जान्थ्यौँ कि पञ्चायतका विरुद्ध, लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि लडिरहेका हुन्थ्यौँ। अनि हामीलाई समातेर जेलमा लान्थ्यो। जेलमा गएपछि 2-3 दिनपछि केही मान्छेहरू कागज गर्थ्यो, म भुलचुकमा परेको हुँ, आइन्दादेखि यस्तो काम गर्दिनँ, छुट्टी पाऊँ भनेर। अनि उनीहरू निस्किन्थे र गोर्खापत्रले ठुल्ठुलो वक्तव्य निकाल्थ्यो। त्यसमा अनि रेडियो नेपालले महिनौसम्म फुकिरहन्थ्यो। त्योभन्दा ठुलो कुरा त केही पनि होइन सिके रावत।
भनेपछि अरूले भने जस्तो विघटनकारी होइनन्, उनलाई चाहिँ ल्याउनु सामान्य
अब विघटनकारी भन्ने कुरा अलग कुरा हो, तर के हो भन्दाखेरि उनी 2-4 महिना जेलमा बसे, उनीले आत्मसमर्पण गरे। त्योभन्दा त्यस्तो कुराहरू आज कुनै नयाँ होइन।
जस्तो म
पञ्चायतकालमा पनि विभिन्न आन्दोलनमा पहिला उग्र रूपले आउँथे, अनि 2-4 दिन थुनापछि कागज गरेर आत्मसमर्पण गरेर हिँड जान्थे। त्यस्ता कुराहरू कुनै नयाँ कुरा होइनन् हाम्रो लागि। त्यो अब नारा के लगाए तर लोकराष्ट्र उनले झन्डा पनि फेरे, पार्टी पनि फेरे, वचन पनि फेरे, सिद्धान्त पनि फेरे, नीति पनि फेरे, आफू पनि फेरिए भन्ने कुरा पनि चाहिँ देखिन्छ।
पछि
त्यसपछि के गर्ने हो उनको काम हो,
जे होस् उनी पनि अब सामान्य राजनीतिमा आए भन्ने कुरा हो।
त्यो उनले भन्ने हो, तर हामीले चाहिँ आउन अवसर दिया हो।
भनेपछि उनले यो संविधान विपरीत अथवा कुनै पनि विखण्डकारी धारणा आयो भने सरकारले कारवाही गर्न सक्छ।
होइन। अब के हो भन्दाखेरि सरकार कुनै पनि मुलुकमा, नेपालमा मात्रै होइन, जनताको मौलिक हकको संरक्षण राज्यले गर्छ। संविधानको पनि चाहिँ के छ भने परिवर्तन संशोधन गर्ने जनता नै हो, त्यो उनको हक छ। तर एउटै कुरा गर्न पाउँदैन, त्यो के हो भन्दाखेरि मुलुकको सार्वभौमसत्ता र अखण्डतालाई चुनौती दिने र त्यसलाई खण्डित पार्ने कार्य बाहेक अरू राजनीतिहरू गर्न पाउँछ। राजनीतिक क्षेत्र मर्यादित भएर जुनसुकै मुलुकमा पनि, तर कुनै पनि मुलुकमा त्यो राजनीतिलाई त छुट दिन्न नि जसले देशैलाई टुक्राउने कुरा गरोस्। कुनै पनि व्यवस्थामा, कुनै पनि मुलुकमा, कुनै पनि युगमा दिँदैन।
जस्तो विप्लव पनि एउटा राजनीतिक विचार बोकेका व्यक्ति हुन् होइन, जस्तो उनलाई चाहिँ प्रतिबन्ध लाउनु हुँदैन थियो भन्ने खालको पनि अहिले धेरै धारणा आइरहेको छ नि।
होइन, अब यस्तो हो कि राजनीतिक विचार त हो, तर के विप्लवकै नेतृत्वमा सरकार यो देशमा बन्यो भने मान्छे मार्नलाई छुट दिन्छ?
यो फुकुवा हुन सक्ने सम्भावना छ कि छैन सरकारहरूलाई पनि?
होइन, दिन सक्छ? दिन्छ त।
जस्तो त्यो त एउटा पोइन्ट भयो
भनेको अर्थ के हो भने अब नेपालमा सङ्घीय गणतन्त्र नेपाल भइसक्यो। नेपाल अहिले लोकतान्त्रिक गणतन्त्र भइसक्यो। यो अवस्थामा प्रत्येक व्यक्तिले, राजनीतिक दलहरूले आफ्ना कुरा राख्ने अवसर प्राप्त भइसकेको बेला र शान्तिपूर्ण आन्दोलन या जनसङ्घर्षद्वारा अरू माध्यमद्वारा पनि परिवर्तन ल्याउन सकिन्छ यो व्यवस्थामा। त्यो बाटो हुँदा हुँदै पनि किन हतियार उठाउनु? त्यसको औचित्य के हो? एक समयमा निरङ्कुशता थियो, अरू सबै बाटाहरू बन्द थिए। त्यो बाटोहरू सबै बन्द भइसकेपछि दुनियाँमा अन्तिम अस्त्र भनेको सशस्त्र विद्रोह, अन्तिम अस्त्र। कुनै पनि अवसरहरू, अप्सनहरू बाँकी रहेन, कुनै पनि विकल्प दुनियाँमा रहँदै रहेन भने त्यस्तो ठाउँमा अन्तिम विकल्प भनेको सशस्त्र विद्रोह। तर नेपालमा त प्रशस्त बाटोहरू छन्।
भने
प्रशस्त बाटोहरू हुँदाहुँदै पनि, प्रशस्त सम्भावनाहरू हुँदाहुँदै पनि किन यो चाहिँ के छ भने अन्तिम विकल्पमा एकैचोटि जाने? यसको औचित्यता के त र के प्राप्त गर्न खोजेको? दुईटा कुराहरू प्रश्न हुनुपर्ने छ। त्यसमा उहाँ आफै प्रश्न हुनुहुन्छ। जहाँसम्म सवाल छ, जब भौतिक संरचना ध्वस्त हुन थाल्छ, जब मान्छेको ज्यान जान थाल्छ, राज्य त त्यहाँ पुग्छ? पुग्दैन। त्यसैको लागि राज्य नै बन्या हुन्छ। त्यस कारणले म के भन्छु भन्दाखेरि अन्तिम अस्त्र प्रयोग गर्ने आवश्यकता नेपालमा अब रहेन। अब जनसङ्घर्षकै माध्यमबाट परिवर्तनहरू ल्याउन सकिन्छ र धेरै परिवर्तन आइ पनि सकेको छ।
त्यसो भने राज्य अझै पनि कडा भएर जान सक्छ यदि अझै उग्र।
होइन, यस्तो छ उहाँको यस्तो छ कि दोहोरो पर्ने एकै तापले हुँदैन, दोहोरो कुरा आउँछ। के भन्दाखेरि कसरी उहाँ अगाडि बढ्नुहुन्छ होइन, मान्छेको चाहिँ के छ भने मान्छे नमारिकन राजनीति गर्छन् भने त्यसमा राज्यले किन चाहिँ रोक्ने, सबैले गरिरहेको छ भने प्रतिबन्ध भन्दा पनि के हिंसात्मक गतिविधिलाई रोक लगाइयो।
भनेपछि सरकारले प्रतिबन्ध र फुकुवा दुइटै गरेको छ विप्लवको लागि। हस्, धन्यवाद।